गाइज, आज चाहिँ हामी रक्षा बन्धन ठ्याक्क परेकोले गर्दा बहिनीको घर राखी बाँध्नलाई जाँदैछौँ। अब अहिले घरबाट निस्केर ठ्याक्कै यहाँ जङ्गल छेउ आइपुग्यौँ, जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेछ। यो लगभग हाम्रो अहिले हामी चाहिँ ठ्याक्कै घरबाट निस्केर जङ्गलको बाटो जाँदैछौँ। जङ्गल भनेको इटहरी सडक खण्ड, काठमाडौँदेखि इटहरी जोड्ने सडक खण्ड अन्तर्गत हाम्रो अहिलेको यात्रा ठ्याक्कै यहाँसम्म आइपुग्दा हरिणे खोला भन्ने ठाउँसम्म आइपुगेको छ। एकदम यो दृश्यको हिसाबले पनि र वातावरणीय हिसाबले पनि एकदम शान्त ठाउँ, हेर्दै पनि अगाडि देख्न सकिन्छ, मजा आउँछ। आज मौसम पनि साह्रै राम्रो छ, चिसो चिसो मौसम, गर्मी महिनामा चिसो चिसो मौसम, पानी पर्न लागे जस्तो, घामलाई बादलले छेकेको जस्तो एकदम ऊर्जावान यो वातावरण छ। यो ऊर्जावान वातावरणमा आज जनाइ पुर्ने, बिहानै उठेर नुहाइधुवाइ गरेर जनाइ लगाएर चाहिँ अहिले अब ठ्याक्क चेलीबेटीलाई भेट्नको लागि, मेरो प्यारी बहिनीलाई भेट्नको लागि चाहिँ अहिले म साने अनि लाग्दैछौँ, अगाडि बढ्दैछौँ। अहिले चाहिँ जङ्गल ठ्याक्क पार गरेर नडा भन्ने ठाउँमा आइपुगेँ। अब आइपुग्दाखेरि ठ्याक्कै यो गेट कटिरहँदा एउटा याद आयो मलाई, यो भर्खरै बनेको नवनिर्मित हाम्रो शहीद गेट हो। यहाँबाट चाहिँ अब हाम्रो 1 र 2 नम्बर वार्ड चाहिँ अब बरा क्षेत्रको 1 र 2 नम्बर वार्ड चाहिँ यहाँबाट जान्छ, जहाँ चाहिँ यो प्रवेशद्वारको रूपमा रहेको छ। यहीँबाट जङ्गलको प्रारम्भ हुन्छ। अब योबाट हामी जङ्गललाई छिचोल्दै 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 हामी झन्डा चोक हुँदै हुँदै उता अगाडि बढ्छौँ। र हाम्रो चाहिँ अहिले यात्रा यताभन्दा नि यता परेकोले गर्दाखेरि अब हाम्रो अगाडि क्रमशः ठाउँहरू आउँदै गर्छ। म चाहिँ त्यसलाई त अपडेट गराउँदै जानेछु। Keep watching. अहिले चाहिँ म कालाबन्जार भन्ने ठाउँ आइपुगेको छु। अब यो कालाबन्जार चाहिँ एकदम प्रसिद्ध ठाउँ हो। यो अहिले एकदम उदाउँदो बजारको रूपमा पनि यो परिचित छ। म अहिले ठ्याक्कै सुनसरी यो खोलाको पुलमा आइपुगेको छु। यहाँबाट चाहिँ अब हाम्रो बरा क्षेत्रको सीमा चाहिँ सकिएर अगाडि बढ्दछ। अहिले म झुम्का बजार ठ्याक्क आइपुगेको छु। अब यहाँ यहीँ हो, झुम्कै हो बहिनीको घर। यहाँबाट माथिबाट सट्ट छिर्नुपर्छ। के छ भने मैले बहिनीलाई आउँछु भनेर पनि भनेको छैन, एकदमै नथाहा पाउने तरिकाले उसलाई सरप्राइजै होस् भन्ने हिसाबले म जाँदैछु। ज्ञानसम्म चाहिँ म आउँदिनँ आउँदिनँ भनेर बसेको थिएँ र म उसलाई नभनिकन अहिले निस्केको छु। ठ्याक्क 2 मिनटपछि म बहिनीको घर पुग्दैछु।
अपुइ दादा त आएछ।